ल साथीहरू, एकैछिन यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। यो फोटोको कहानी पनि अलि बेग्लै छ, सायद ड्राइभर साथीहरूको लागि यो एउटा जानकारी पनि हुनसक्छ। यो फोटोको कहानी सुरु हुन्छ 2025 2 महिना 1 तारिक साँझको करिब करिब 7 बजेतिरबाट। सधैँ चाहिँ म आफ्नो काम सकेर कोठा फर्किँदै थिएँ। सबै ठिक चलिरहेको थियो। कोठा आउन मात्र 6 किलोमिटर बाँकी थियो। यतिकैमा मसँग जाने बङ्गाली भाइले भन्यो, योगी भाइ थोडा गाडी रोक्दो, एटिएम से पैसा निकाल्न आए। मैले पनि गाडी एटिएमको छेउमा लगेर रोकिदिएँ। फेरि भन्यो, भाइ मुझे एटिएम से पैसा निकाल्न नहीं आता है, तुम निकाल दो। यति भनिसकेपछि म पनि गाडी बन्द गरेर एटिएमबाट पैसा निकालिदिएँ। त्यसपछि गाडीमा आएँ, स्टार्ट गरेँ। रोडको बत्ती बलेर घाम लागे जस्तो थियो। लाइट अन गर्न भुलेछु, यसै हिँडेछु। 4 किलोमिटर अगाडि गएपछि रोडमाथि लगाएको अटो डिटेक्ट क्यामेराले स्क्यान गरी गरी मेरो गाडीको फोटो हानिदियो र त्यसको मूल्य साउदी रियल 1000 अर्थात् अहिलेको रेटमा नेपाली 36,000 रुपियाँ पर्न गएको छ। यो फोटो मेरो जीवनको सबैभन्दा महँगो फोटो पर्न गएको छ। त्यसैले साथीहरू, साँझ घाम डुब्यो कि झुसमुसमै गाडीको लाइट अन गरिहाल्नुहोला, ताकि यसरी आउने जरिमानाबाट बच्न सकियोस्। धन्यवाद।